नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको श्रृङ्खलामा हामी खास गरी मुलुकको अर्थ विकासको वर्तमान अवस्था, हामी आर्थिक विकासमा किन पछाडि परेका छौँ त, कस्ता कस्ता स्रोत साधन हामी कहाँ उपलब्ध छन् र तिनीहरूको उचित प्रयोग कसरी गर्ने र मुलुकलाई आर्थिक समृद्धिको बाटोमा कसरी अगाडि बढाउने भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज कार्यक्रममा हामी विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ अर्थ विकास क्षेत्रका जानकारक व्यक्तित्व, अर्थ विकास क्षेत्रका विज्ञ जनार्दन देव पन्त। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार संज्ञाजी।
विशेष त अहिले मुलुकको आर्थिक विकासको स्थितिलाई, वर्तमान अवस्थालाई तपाईँले कसरी निहालिरहनु भएको छ, त्यहीँबाट हाम्रो संवाद सुरु गरौँ।
अब मुख्य कुरो हाम्रो आउटपुट ग्याप चाहिँ नि नेगेटिभ छ भने मतलब हाम्रो इकोनोमीले what our economy is producing र हाम्रो इकोनोमीले what our economy can produce भन्ने यो दुईटाको डिफरेन्स छ। यो चाहिँ नि असाध्यै ठुलो छ। त्यसले गर्दाखेरिमा विकासको प्रशस्त सम्भावनाहरू देखेका छौँ हामीले। त्यसको लागि चाहिँ नि हामीले माइन्डसेट नै चेन्ज गर्नुपर्छ।
अहिले जस्तो अब अन्य मुलुकको तुलनामा हामी कति पछाडि छौँ अथवा कहाँ छौँ, कस्तो छ अहिलेको समग्रमा एक प्रकारले मूल्याङ्कन गर्ने हो भने तपाईँ अर्थ क्षेत्रको जानकार व्यक्तित्व पनि हुनुहुन्छ, अहिलेको हाम्रो स्थितिलाई चाहिँ के भन्न सकिन्छ?
अहिले हाम्रो धेरै नै अन्डर पर्फर्मेन्स हो। अब हाम्रो लास्ट फिस्कल इयरको इकोनोमी हेर्दाखेरिमा 24 बिलियन युएस डलरको हाम्रो इकोनोमी हो। वास्तवमा यसमा हामीले हाम्रो रिसोर्सहरू त्यति युज गरेका छैनौँ। अब यो हुनुपर्ने चाहिँ नि फुल युज गर्ने हो भने रिसोर्सेज भन्नाले ह्युमन क्यापिटल, हाम्रो ह्युमन रिसोर्स र अरू अभाइलेबल रिसोर्सहरू कन्ट्रीको गर्ने हो भने 24 बिलियन होइन कि इन the long run 2400 billion डलरको इकोनोमी हुनुपर्ने हो। भने मतलब त्यो पर क्यापिटा अहिले हाम्रो अराउन्ड 824-25को होइन, 2 करोड 90 लाख नेपाली जनसङ्ख्यालाई 24 बिलियनलाई त्यतिले भाग गऱ्यो भने अराउन्ड 824-25 डलर हो। तर यो चाहिँ नि असाध्यै कम हो, हामीले युटिलाइज गर्न नसकेको रिसोर्स। हुनुपर्ने वास्तवमा चाहिँ नि इन the long run 2400 billion dollar हुन्छ। अनि हाम्रो मिड टर्ममा भनौँ न, त्यो चाहिँ नि करिब 1000 बिलियन डलरको इकोनोमी हुनुपर्ने हो, तर त्यो हामीले गर्न सकिरहेका छैनौँ।
मुलुकको आर्थिक समृद्धिमा अझै पनि यो 21औं शताब्दीमा पनि हामी यति पछाडि परिरहेका छौँ। आर्थिक रूपमा चाहिँ गरिबी छ, पछौटेपन छ हामी कहाँ अहिले पनि। यो सबैको कारण चाहिँ के होला, कारक तत्त्व के हो जस्तो लाग्छ?
मलाई के लाग्छ भन्दाखेरिमा अब हामी डेमोक्रेसीमा छौँ। अब हामीहरू सबै 2 करोड 90 लाख नेपाली नै सिंहदरबारमा गएर चलाउने कुरा भएन। हामीले हाम्रो रिप्रेजेन्टेटिभ मार्फत यो रिसोर्स एलोकेसनको कामहरू हुन्छ। त्यसले गर्दाखेरिमा जो सिंहदरबारमा जानुहुन्छ उहाँहरूले चाहिँ नि रिसोर्स एलोकेसन प्रपरली गर्नु पर्यो। भने मतलब चाहिँ नि जुन हाम्रो रिसोर्स भने हामी दाजुभाइ दिदीबहिनीहरू जुन हाम्रै विकास गर्नुपर्ने, देशको विकास गर्नुपर्ने मान्छेहरू अहिले हामीले राइटली जब क्रिएट गर्न नसकेको हुनाले मिडल इस्टमा अथवा फार इस्टमा गइरहनु भएको छ होइन, मलेसियातिर अथवा कतारतिर उनीहरूको कन्ट्रीलाई धनी बनाउन गइरहनु भएको छ। किन भन्दा यहाँ चाहिँ बाध्यता भयो, किनभने हामी कहाँ जब छैन, जब नभएपछि जानै पर्यो, जब क्रिएसन हामीले गर्न सकेनौँ, बाध्यता हो।
त्यो जानुपर्ने एउटा बाध्यता नै छ, रहर होइन, बाध्यताले चाहिँ डोर्याइरहेको छ।
किन भन्दा हामीले रिसोर्स एलोकेसन राम्रोसँग गर्न सकेनौँ। अब केही काम त भएका छन्, जस्तो एयरपोर्टहरू केही भयो भने सुरु भएको छ, इन्टरनेसनल एयरपोर्टहरू, के अरे हाइड्रो पावरहरूको पनि अप्पर तामाकोसीहरू आएको छ, यी कामहरू भएका छन्। तर यो असाध्यै स्लो पेसले भएका छन्। यस्तो स्लो पेसले हामीले विकास गर्नु हुँदैन, यसलाई चाहिँ नि पेस हामीले चेन्ज गर्नुपर्छ। भने मतलब एउटा उदाहरणै हेरौँ, हामी माछा मार्न जान्छौँ भने एउटा स्टिक लिएर गयो भने चाहिँ नि दिनको 10वटा 20वटा माछा आउला। तर हामीले त्यसलाई प्याटर्न चेन्ज गरेर स्टिकको ठाउँमा चाहिँ नि जाली लिएर नेट लिएर गयौँ भने 1000, 5000, 10,000 माछा आउनुपर्छ। त्यसले गर्दाखेरि विकासको सोच्ने प्याटर्न, माइन्डसेट नै हामीले चेन्ज गर्नुपर्छ। हामीसँग प्रशस्त रिसोर्सहरू छन्। अब उदाहरणको लागि के अरे, ग्राउन्ड लेभलमा त, बटम अफ the पिरामिडमा त भएको छ, केही पनि नभएको, कुनै एसेटै नभएको ठाउँमा चाहिँ नि माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू, एमएफआइजहरूले चाहिँ नि दिदीबहिनीहरूलाई एउटा समूहमा आबद्ध गरेर इन्फर्मेसन, कम्युनिकेसन, टेक्नोलोजीको बारेमा इन्फर्मेसन दिइरहनु भएको छ। उहाँहरूले आफ्नो इन्कम जेनेरेटिङतिर बिस्तारै सुरु चाहिँ गर्नुभएको छ। एक किसिमले silent economic revolution bottom of the पिरामिडमा चाहिँ नि भएको छ। तर यसले चाहिँ नि खालि एउटा के अरे, लाइभलीहुड मात्रै हुन्छ। कमर्सियलाइजेसनमा जान चाहिँ नि यो बडा गाह्रो छ, मतलब सजिलो छैन। त्यसको लागि चाहिँ नि स्टेटले नै ठुल्ठुला प्रोजेक्टहरू ल्याउन जरुरी छ। र अब आउने गभर्मेन्टले, अब यो अब आउने स्टेटहरू पनि भइसकेका छन्, प्रोभिन्सहरू सातवटा, डेफिनेटली त्यो प्रोजेक्टहरू ल्याउनु होला भन्ने हामीले आशा गरेका छौँ।
तर मुख्य रूपमा अघि हामीले सरले भन्नुभएको जस्तो राजनैतिक नेतृत्व अथवा जति पनि जनप्रतिनिधिहरूले विकासलाई जति द्रुत गतिमा अगाडि बढाउनु पर्ने थियो, त्यो नभयो, सुस्त गतिमा भयो। त्यही कारणले नै राजनैतिक केन्द्र अथवा राजनीतिले जति मुलुकलाई चाहिँ आर्थिक समृद्धिमा अगाडि बढाउन सक्थ्यो, त्यो सकेन। मूल दोष चाहिँ उसलाई दिन सकिन्छ, राजनीतिलाई नै।
राजनीतिलाई दोष त दिन सकिन्छ, राजनीतिकर्मीहरूलाई। एट the same time हामी पिपुलहरू पनि, सर्वसाधारण म जस्ता मान्छेहरू पनि रेस्पोन्सिबल छौँ यसमा। किन भन्दा आम जनताहरू।
आम जनताहरू
अब यसमा के छ भन्दा अहिलेको जनता चेन्ज भइसकेको छ। अहिलेको जनता चाहिँ नि नेपाल स्ट्रङ, पावरफुल र रेस्पेक्टेबल नेपाल हेर्न चाहन्छ, विक नेपाल हेर्न चाहँदैन अहिलेको जनताले। जनताको त्यो एक्सपेक्टेसन छ। त्यो एक्सपेक्टेसन भनेको कन्ट्री इकोनोमिकली साउन्ड, धनी कन्ट्री धनी हुनुपर्छ। त्यसको लागि त्यसलाई जुन हाम्रो अहिले पोजिसन छ, गरिबी पोजिसन र स्ट्रङ, पावरफुल, रेस्पेक्टेबल कन्ट्री बनाउने जुन हाम्रो जनताको चाहना छ, त्यो ग्याप ब्रिज गरिदिने काम चाहिँ नि राजनीतिक नेतृत्वको हुन्छ। र अहिलेको अब आउने नेतृत्वले त्यो कुरा बुझेर अगाडि बढ्नुहुन्छ। र विभिन्न टेक्निकहरू छन्, होइन, म्यानेजमेन्ट टेक्निकहरू, how to develop country in a short, छोटो समयमा कसरी देशलाई विकास गर्ने टेक्निकहरू छन्, त्यो टेक्निकहरू इम्प्लिमेन्ट गरेर अगाडि बढ्नुहुन्छ भन्ने एक्सपेक्टेसन हो अहिले।
अब यस्ता विविध कारणहरूले हाम्रो मुलुक पछाडि परिरहेको छ। अब छोटो समयमा द्रुततर विकास कसरी गर्ने, कसरी चाहिँ के कस्ता स्रोत साधनलाई प्रयोग गरेर मुलुकको समृद्धि हासिल गर्ने त, के कस्ता सम्भावनाहरू, अवसरहरू छन् हामीसँग, बताइदिनुहोस् न, कसरी गर्ने त्यसलाई प्रयोग?
मलाई के लाग्छ भन्दाखेरिमा हरेक कन्ट्रीको आफ्नै कम्पिटिटिभ एडभान्टेज हुन्छ। जस्तो युनाइटेड स्टेट्सको हेऱ्यो भने चाहिँ नि उसले एयरप्लेनमा कम्पिटिटिभ एडभान्टेज छ, हवाईजहाज निर्माणमा, त्यस्तै सिनेमाहरू बनाउनुमा उसको छ, त्यस्तै यो के अरे वेपन्सहरूमा उसको कम्पिटिटिभ एडभान्टेज छ। अब जर्मनीतिर हेऱ्यो भने चाहिँ नि उसको यो अटोमोबाइल इन्डस्ट्रिज अथवा केमिकल्सहरूमा उसको कम्पिटिटिभ एडभान्टेज बनाइरहेको छ। त्यस्तै इटलीको हेर्ने हो भने लेदरहरू, कपडाहरूमा छ। त्यो त्यस्तै हेर्दै जाँदा नेपालको कम्पिटिटिभ एडभान्टेज भनेको चाहिँ नि बेसिकली हाइड्रो पावरमै हो। हाइड्रो पावर यति भन्दा भन्दै हाइड्रो पावर मात्रै होइन कि हाम्रो ह्युमन रिसोर्समा पनि उसको कम्पिटिटिभ एडभान्टेज छ। त्यस्तै यहाँको के अरे विभिन्न किसिमको अरू धार्मिक, सामाजिक, विभिन्न किसिमको यो पर्यटन क्षेत्रमा पनि एडभान्टेज छ। तर बेसिकली जेसुकै भए पनि अहिले हामीले गर्ने चाहिँ नि फास्ट ट्र्याकमा जानलाई यो इनर्जीकै प्रब्लम हो, इनर्जी र कनेक्टिभिटीको दुईवटा चिजको। इनर्जी मैले किन भनिरहेको छु भन्दाखेरिमा इनर्जीमा काम भएको छ, जस्तो अहिले पनि के अरे लोड सेडिङहरू कम भएर गएको छ, तर अहिले यो ब्यालेन्स भएको चाहिँ नि इम्पोर्ट भएर हो इन्डियाबाट। अब मलाई के डर लागिरहेछ भन्दाखेरिमा अब इनर्जीमा पनि यस्तो धनी मुलुक इन्डियासँग बेस्ड हुनु,
हामी निर्भर
निर्भर भइरहेर अगाडि जाने हो कि भन्ने छ। अब एकातिर भने अर्कोतिर हामीले डेटा हेऱ्यो भने लास्ट फिस्कल इयरमा 1400 बिलियन, 1400 अरब जतिको इम्पोर्ट भयो, करिब 77 अरब जति मात्रै एक्सपोर्ट भयो भने मतलब 13.5 हामीले इम्पोर्ट गऱ्यौँ भने एक मात्रै एक्सपोर्ट गऱ्यौँ। त्यसले गर्दा डिफिसिटहरू एकदम हाई छ। जिडिपीको यो के अरे रेमिटेन्सको भर चाहिँ नि करिब 30% जति भइसक्यो। यो जम्मै असाध्यै खराब सिग्नलहरू हुन्। त्यसले गर्दा इमिडिएटली हामीले यसलाई ब्यालेन्स गर्नलाई चाहिँ नि के अरे रिजर्भर टाइपको जलाशययुक्त हाइड्रो पावरहरू इमिडिएटली सुरु गर्नुपर्छ। यसमा एक दिन पनि ढिलो गर्नु हुँदैन।
अहिले भइरहेको जुन हाइड्रो पावर डेभलपमेन्ट अथवा हाइड्रो पावरबाट जति हामीले इनर्जी निकाल्छौँ त्यो विधिभन्दा पनि रिजर्भयर सिस्टमलाई चाहिँ बढी प्राथमिकता दिनु पर्यो।
हो सन्ध्याजी, त्यही भन्न खोजेको मैले। जस्तो अहिले भएको रन अफ the river प्रोसेसमा चाहिँ नि ड्राई सिजनमा 1 मेगावाट निस्किन्छ भने रेनी सिजनमा चाहिँ नि 3-4 मेगावाट निस्किन्छ। यसको प्रब्लम के हुन्छ भन्दाखेरिमा इन्भेस्ट त भइरहेको हुन्छ, अब जब रेनी हुन्छ बढी हुन्छ कहाँ युज गर्ने भन्ने प्रब्लम भयो, ड्राई भयो बत्ती इनर्जी नै हुँदैन। त्यसले गर्दाखेरिमा ब्यालेन्सिङको प्रब्लम छ। यसलाई समाधान गर्नलाई रिजर्भयरमा जाने हो, जलाशययुक्त टाइपको हाइड्रो पावरमा। यति भन्दा भन्दै यसमा फेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि प्रोडक्टिभिटीको कुरा हेर्नुपर्छ। कन्ट्री धनी हुने र गरिब हुने प्रोडक्टिभिटीले बेसिस हुन्छ। उदाहरणको लागि अब चमेलिया बनाउनलाई चाहिँ नि करिब 56 करोड पर मेगावाट लाग्यो भने अपर तामाकोशी चाहिँ नि जुन एक वर्षपछि कम्प्लिट हुन्छ भन्ने खबर आएको छ, त्यो चाहिँ नि 9 करोड 10 लाख पर मेगावाटमा हुन्छ। यति डिफरेन्स भएपछि त्यो डिफरेन्सको पैसा तिर्ने त आखिर जनताले नै हो, महँगो बिजुली भयो। त्यसले गर्दाखेरिमा निकाल्ने मात्र होइन कि सबभन्दा सस्तोमा निकाल्न सक्नु पर्यो। त्यसको लागि विभिन्न टेक्निकहरू, म्यानेजमेन्ट टेक्निकहरू, टाइमलाइनहरू, टर्म्स अफ रिफरेन्स प्रधानमन्त्रीले मन्त्रीहरूलाई दिनु पर्यो। मतलब हाइड्रोमा मात्र होइन कि पर्यटन क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि, गृह क्षेत्रमा पनि, हरेक क्षेत्रमा टर्म्स अफ रिफरेन्स लिएर मात्रै मतलब चिफ एक्जिक्युटिभले आफ्नो सहयोगी मन्त्रीहरूलाई अगाडि बढाउनुपर्छ र उहाँहरूले पनि रेगुलेटरहरू, सचिवज्यूहरू उहाँहरूलाई चाहिँ टर्म्स अफ रिफरेन्स दिन जरुरी छ। त्यो नभइकन हामी फास्ट ट्र्याकमा डेभलप गर्न चाहिँ सक्दैनौँ।
अब यो हाइड्रो पावर सँगसँगै जनशक्तिको कुरा गरौँ। अघि सुरुमा यहाँले भनि पनि सक्नुभयो, हजारौँ युवा जनशक्तिहरू चाहिँ खाडी मुलुक अथवा विभिन्न मुलुकमा गएर त्यताको देश बनाउने काममा लागिरहेका छन्। हाम्रो मुलुक भने चाहिँ विकासमा अझै पछि छ, सुस्त गतिमा भइरहेछ। अब उनीहरूलाई स्वदेशमै स्थानीय स्तरमै रोजगारीका अवसर सृजना गर्न, यहीँ केही गर्न प्रोत्साहन गर्न चाहिँ कसरी रोक्ने, कसरी युवा जनशक्तिलाई परिचालन गर्ने स्वदेशमा?
मलाई के लाग्छ भन्दाखेरिमा ठुल्ठुलो प्रोजेक्टहरू गभर्मेन्टले इमिडिएटली सुरु गर्नुपर्छ। जस्तो कर्णाली चिसापानी 10,800 मेगावाटको भनेको छ। मतलब नेपालको मेजर रिभर्सहरूमा कर्णाली भयो पश्चिमको, त्यस्तै काली गण्डकी नारायणी भयो यो बिचतिरको, त्यस्तै पूर्वमा चाहिँ नि कोशीहरू, यसमा चाहिँ नि रिजर्भेयरहरू तुरुन्तै रिजर्भेयर टाइपको प्रोजेक्टहरू डेभलप गर्नुपर्छ। त्यसले चाहिँ नि बढी फिचर्सहरू पनि दिन्छ। जस्तो अहिले मैले गाडीहरूको इक्जाम्पल दिएँ, त्यस्तै यसमा पनि फिचर्सहरू, जस्तो उदाहरणको लागि माछा नै हामीले कति इम्पोर्ट गरिरहेछौँ बाहिरबाट, त्यो चिज रिजर्भ भएपछि त्यहीँ क्रिएट हुने भयो, डाउन स्ट्रिममा इरिगेसनहरू हुने भयो, त्यस्तै वरिपरि विभिन्न किसिमको होटलहरू बनाएर होइन, त्यसमा चाहिँ नि जब क्रिएसन हुने भयो, यसमै
पर्यटन प्रवर्धन पनि हुने भयो,
पर्यटन प्रवर्धन हुने भयो। अब त्यही के अरे जुन पन्ड बन्छ, ठुलो पोखरी बन्छ, त्यसमा चाहिँ नि वाटर ट्याक्सी, वाटर बसहरू चलाउन सकियो, प्लेनहरू चलाउन सकियो। रिभर ट्रेनिङ, यो नदी नियन्त्रणमा अर्बौँ रुपियाँ यो खर्च भइरहेछ तराईतिर, त्यो पनि बन्द हुने भयो। अब बत्ती त निस्किने नै भयो। त्यसपछि खानेपानीको पनि यत्रो विकराल समस्या छ देशमा, त्यो पनि सल्भ हुने भयो। त्यसले गर्दाखेरिमा इमिडिएटली यो 3-4वटा ठुल्ठुलो रिजर्भेयरहरू टाइपको प्रोजेक्टहरू सुरु गर्नु पर्यो। एट the same time मलाई के लाग्छ भन्दाखेरिमा यो इनर्जी जुन कमिटी छ, त्यो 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 कमिसन, त्यसले चाहिँ नि यो रिजर्भेयर टाइपको स्टडी गर्नु पर्यो होइन। स्टडी भएकै छ, अस्ति भर्खर प्लानिङ कमिसनले विभिन्न 7वटा प्रदेशमा यो यो रिजर्भेयर छ भनेर डेटा पनि ल्याएकै छ। तर के भन्दाखेरिमा त्यो ठाउँमा रिजर्भ बनाउने ठाउँमा चाहिँ नि Non reserve run of the river टाइपको बिजुली जहाँ 8000 निस्किन्छ त्यहाँ चाहिँ 400 मेगावाटको निकालेर त्यो अरबौँ खरबौँ रुपियाँ नोक्सान गरेर जनतालाई गरिब बनाउने टाइपको पोलिसीहरू चेन्ज गर्नु पर्यो। यस्तो किसिमको पोलिसीले चाहिँ नि देश झन्झन गरिब हुँदै जान्छ र तेलको लागि अरूसँग भर पर्नुपर्ने, इम्पोर्ट चाहिँ नि यो रेसियो 13.5:1 होइन कि यो रेसियोले गयो भने नेपालले धान्नै सक्दैन र के अरे कुनै दिन विकराल समस्या आउन सक्छ। यो प्याटर्नहरू चाहिँ नि हामीले चेन्ज गर्नुपर्छ। यो राम्रो काम पनि भएका छन्। जस्तो सुरुमा 1991मै के अरे इकोनोमिक लिबरलाइज भएपछि प्रशस्त स्कुलहरू खुले, कलेजहरू खुले। अहिले इन्जिनियरिङ पढ्नको लागि विदेश खास गइरहनु पर्ने आवश्यकता छैन।
धाउनु पर्दैन।
मेडिसिनमा चाहिँ नि मेडिसिन सेन्टर हुनसक्छ यहाँ, हजारौँ हजारौँ त नभनौँ, सयौँ मेडिकल स्कुलहरू खोलिदियो भने विदेशबाट यहीँ आउन सक्छन्। त्यो अरबौँ रुपियाँहरू बाहिर गइरहेछ। त्यो पनि हामीले प्रदेशहरूले आफ्नो नीति बनाएर तुरन्त यो लाइनमा जान सक्छन्। विभिन्न यी कामहरू गर्यो भने चाहिँ नि कन्ट्री अगाडि बढ्छ।
भनेपछि प्रशस्तै सम्भावनाहरू छन्।
प्रशस्त सम्भावनाहरू छन्। अब माइक्रो फाइनेन्सले पनि अहिले भनौँ न करिब 25 लाख घरधुरीहरू माइक्रो फाइनेन्सले समेटेको छ। तर त्यसमा के हुन्छ भन्दाखेरिमा धेरै इन्कम हुँदो रहन्छ, लाइभलीहुड खान बस्नलाई, जीविकोपार्जनलाई पनि भयो, व्यावसायिक भएन।
जीविकोपार्जन मात्रै।
यो एउटा मोमेन्टम चाहिँ नि इन्कम जेनेरेटिङ एक्टिभिटिजमा लाग्नुपर्छ भनेर बटम अफ the पिरामिडमा चाहिँ नि भइसकेको छ। सेम कन्सेप्ट इन्कम जेनेरेटिङ एक्टिभिटिजमा कन्ट्री इटसेल्फ र स्टेटहरू लाग्न जरुरी छ। आफ्नो कम्पिटेटिभ एडभान्टेज आफ्नो प्रदेशको के छ त्यसलाई आइडेन्टिफाई गरेर मेन यसलाई चाहिँ नि प्रायोरिटी दिएर कन्ट्री अगाडि गऱ्यो, लिडरहरू अगाडि बढ्यो भने चाहिँ नि मुलुक समृद्धि हुन धेरै वर्ष लाग्दैन, हाम्रै टाइममा चाहिँ नि गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
जस्तो अब निम्न आय स्तर भएका जनताहरूको जीविकोपार्जनमा सघाउ पुर्याउन र अलिकति भए पनि उनीहरूको आर्थिक स्तर बढाउन चाहिँ लघुवित्तको भूमिका महत्त्वपूर्ण नै छ।
त्यसमा कुनै डाउटै छैन। किन भन्दाखेरिमा पहिला यो लघुवित्तहरूले चाहिँ नि कति गाउँहरूमा होइन, इभन सहरमाहरूमा पनि लेख्न पढ्न नजान्ने महिला दिदीबहिनीहरूलाई उनीहरूलाई लेख्न पढ्न सिकाएका छन्, स्किल ट्रेनिङ दिएका छन्, एन्टरप्रेन्योरसिप ट्रेनिङ दिएका छन् र एउटा लिडरसिप साँच्चीकै लिडर भएका छन् बटम अफ the पिरामिडमा। तर त्यो मोमेन्टमलाई अगाडि बढाउनलाई, हाई इन्कम जेनेरेटिङ गराउनलाई विभिन्न किसिमको सेयरहरू हामीले फ्लोट गर्न सक्नुपर्छ। त्यसलाई चाहिँ नि नेपालमा जुन भन्ने गरिएको छ हामीसँग पैसा छैन, विदेशीलाई दिनुपर्छ, विदेशीलाई बुझाउनुपर्छ, यो कन्सेप्ट इटसेल्फ रङ हो। जस्तो उदाहरणको लागि केही समय अगाडि, केही वर्ष अगाडि यही के अरे फ्युलमा ट्याक्स लगाइदिनु भयो त्यो बेलाको अर्थमन्त्रीले। अहिले मजाले वर्षको महिनाको अरब रुपियाँ आएर अहिले 14 अर्ब जम्मा भइसकेको छ। त्यस्तै टेलिकम्युनिकेसनमा ट्याक्स लगाउन सक्छौँ, 3-4 अरब त्यहाँ आउन सक्छ महिनाको, गर्दाखेरिमा 4-5 अरब त महिनाको यतिकै आइसक्यो। त्यसलाई इक्विटी मानेर 25%, 5 अरबलाई इक्विटी मान्यो भने 75% लोन लियो भने महिनाको भनौँ न 5 अरब 25%, अर्को 75% लोन गर्दा महिनाको 20 अर्ब त हामीसँग यहीँ पुँजी छ। पुँजीको केही समस्या छैन। अब तपाईँलाई यो म्यान पावरको कुरा गरौँ, अब यो थाइल्यान्डसँगै जोडिएको लाओस छ, त्यहाँ पनि हाइड्रो पावरको प्रशस्त डेभलप भइरहेछ अहिले। के अरे battery of South East Asia भन्छ त्यो लाओसलाई। 10,000 मेगावाट त थाइल्यान्डलाई बेच्ने उनीहरूले गरि नै रहेछन्, बाई 2020 त्यो हुनेछ। त्यहाँ काम गर्ने यो इन्जिनियरहरू चाहिँ नि धेरै जसो नेपाली छन्। यो त हामीलाई सुन्दा अचम्म लाग्ला। भनेपछि लाओसमा भनेपछि अब त्यस्तै अब के अरे 1 लाख डलरभन्दा बढी पर क्यापिटा इन्कम भएको कन्ट्री बनाउने धेरै जसो नेपालीहरू हुन् होइन, करिब 4-5 लाख आउट अफ 20 लाखमा नेपाली छन् भन्ने आइरहेछ।
लाओसमा।
भनेदेखि हामीसँग म्यान पावर पनि छ, हामीसँग रिसोर्स पनि छ, भनेपछि फन्ड पनि छ। भनेपछि हामीसँग के छैन भन्दाखेरिमा रिसोर्स एलोकेसनको कमी छ। रिसोर्स एलोकेट गर्ने चाहिँ नि यिनै राजनीतिक कर्मीहरूले हो, अरूले गर्ने होइन। हामी जम्मै 2 करोड 90 लाख सिंहदरबारमा जाने त कुरा भएन, त्यहाँ जाने त हाम्रो रिप्रेजेन्टेटिभ हो।
होइन।
उहाँहरूले राम्रो काम गरिदिनु पर्यो, उहाँहरूले प्रायोरिटी गर्नु पर्यो। मुखले भन्ने, भाषण ठोक्ने, काम नगर्ने होइन कि रिजल्ट रिजल्ट ओरिएन्टेड भएर काम गर्नु पर्यो, रिजल्ट देखाउन सक्नु पर्यो। अब हामीसँग गफ गरेर भाषण गरेर बस्ने समय छैन। हाम्रै टाइममा country develop nation, strong, powerful, respectable nation बनाउनुपर्छ हामी सबै मिलेर।
यो त सबैको अपेक्षा अथवा आशा पनि यही छ। अब समृद्धि चाहिँ कहिलेसम्म हासिल होला त अन्त्यमा?
मलाई के लाग्छ भन्दाखेरिमा हामीले जुन म्यानेजमेन्टले दिएको टेक्निकहरू छ, क्रिटिकल पाथ मेथड भनेको सिक्वेन्सहरू मिलाएर कामहरू गर्ने, जस्तो बिजुली आउने र प्रडक्सन हुने र ट्रान्समिसन लाइन एकैचोटि आउनु पर्यो, नभएदेखि त्यहाँ डिले हुन्छ होइन। जस्तो चमेलिया जस्तो दशौँ वर्ष लाग्दाखेरि प्रोजेक्ट कस्ट धेरै महँगो गएर कन्ट्री सधैँ लोनमा जान्छ, त्यो ब्याज तिर्दैखेरिमा हुन्छ, सस्तो इनर्जी लागत महँगो हुन्छ।
लागत खर्च नै महँगो भयो,
त्यो फेरि वर्ल्ड अहिले ग्लोबल इकोनोमी हो, either you sink or swim. राम्रो सस्तोमा त्यही चिज बनाउन सक्यो प्रडक्ट भनेदेखि कन्ट्री अगाडि बढ्छ, होइन भने चाहिँ नि त्यसकै लोनले ब्याज तिर्दा तिर्दै अर्को मान्छे धनी हुन्छ, अर्को कन्ट्री धनी हुन्छ, हामी चाहिँ नि सधैँ उसलाई सेवा गर्दा गर्दै जान्छौँ। मलाई के लाग्छ भन्दाखेरि यदि हामीले यहाँ डेभलप गर्न सकेन भने डेभलप कन्ट्रीमा यो के अरे ओल्ड एजको मान्छेहरू धेरै बढिसकेको छ, अब त्यतातिर सेवा गर्न फेरि नेपालीहरू युरोपतिर जानुपर्ने पोजिसन आउन सक्छ, त्यो होइन। अब चाहिँ नि विभिन्न किसिमको मैले भने नि critical path method, PERT, CPM, यो सिक्वेन्सहरू मिलाउने, आफ्नै रिसोर्सहरू युज गर्ने, त्यसले गर्दाखेरिमा यो प्रोजेक्टहरू टाइमली बनाएर इमिडिएटली हामी एक दिन पनि ढिलो नगरिकन चाहिँ नि प्रोजेक्ट आइडेन्टिफाई गरेर अगाडि बढ्नुपर्छ, टाइम लाग्दैन। र मलाई के लाग्छ भन्दा यो 2040सम्म चाहिँ नि यो करिब 1000 बिलियन डलरको भने मतलब 35-36 हजार डलर पर क्यापिटा इन्कम बनाउन चाहिँ नि हामीले सजिलै सक्छौँ। तर रिसोर्स एलोकेसन हाम्रो राजनीतिक कर्मीहरूले यो कुरा बुझेर टाइमली के अरे एक्सन प्लान लिएर गर्नु पर्यो।
सही सदुपयोग, सही समय।
टर्म अफ रिफरेन्स सबैको हुनु पर्यो, तल काम गर्ने इन्जिनियरदेखि लिएर मन्त्रीसम्मको, प्रधानमन्त्रीसम्मको हुनु पर्यो। अब मलाई के लाग्छ भनेदेखि त्यो टर्म्स अफ रिफरेन्स पहिला हामीले चिफ एक्जिक्युटिभलाई नै दिनु पर्यो। चिफ एक्जिक्युटिभ भनेको प्रधानमन्त्री हो। त्यो के हो त भन्दाखेरिमा ग्रोथ रेट 11.1 हुनुपर्छ मिनिमम, नम्बर 1। त्यो भने के हो भन्दा 1.1 चाहिँ नि पपुलेसन ग्रोथ थियो लास्ट फिस्कल इयरमा, 5% चाहिँ नि इन्क्रिजिङ हाम्रो के अरे लिभिङ स्ट्यान्डर्डको लागि 5%, 5% चाहिँ त्यो मोमेन्टमको लागि, त्यो 5, 5 र 1.1 जोड्दाखेरिमा 11.1 भन्दा कम विकास हाम्रो इकोनोमी विकास गर्यो भने हामी गरिब भइन्छ। त्यो मिनिमम हाम्रो टार्गेट हो। अब जनताले नै सबैलाई टार्गेट दिएर अगाडि बढ्नुपर्छ, हामीले प्याराडाइम सिफ्ट गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद छ, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग सेयर गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, धन्यवाद छ।
सङ्घीयजी, मलाई मनमा लागेको केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले अर्थ विकास क्षेत्रका जानकार व्यक्तित्व विज्ञ जनार्दन देव पन्तसँग विशेष संवाद गर्यौं। यही विशेष कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।